ब्याक हुन्छ है। जान्छौँ, यो मोबाइलको लाइट मात्रै छ, अरू केही छैन। त्यो भान्जा अगाडि जाँदैछ। सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवन सिंह थापा मगर। र दर्शकवृन्द, हामी चाहिँ आज छाब्दी बराही मन्दिर साथसाथै त्योभन्दा माथि रहेको विशेष झरना छ, वाटरफल छ, त्यहाँ घुम्न जाँदै। र अहिले चाहिँ हामी ठ्याक्कै यो दमौलीको भातगाउँको पाँच चोकमा छौँ। तपाईँहरू छाब्दी बराही जान चाहनुहुन्छ भने यो भातगाउँभन्दा थोरै ठ्याक्कै माथिको साइडमा यहाँ एउटा पाँच चोक सँगसँगै पिपलको रुख छ, यहाँबाट यसरी तेर्सै जाने हो। हामी पनि त्यसरी नै जान्छौँ। र यता आजको मेरो भ्लगमा रमाइलो गर्ने साथ दिने भान्जा हुनुहुन्छ र सेकेन्ड मेरो क्यामेराम्यान दमौलीतिर हुँदाखेरि होइन, रूपेश आले भान्जा, त्यसपछि चित्र भान्जा, त्यसपछि मेरो भाइ र जामा भाइ।
नमस्ते। सबैलाई नमस्कार। नमस्कार।
र दर्शकवृन्द, हामी चाहिँ दुईवटा स्कुटी र एउटा बाइकमा जान्छौँ। मास्क लाउँछु, मास्क बिर्सेँ, मास्क लाउन बिर्सेछु क्या, मास्क त अनिवार्य लाउनु पऱ्यो यार। भातगाउँदेखि छाब्दीसम्म चाहिँ बाइक राइडिङ गरेर 15 मिनटमा पुगिन्छ होला दर्शकवृन्द। दर्शकवृन्द, छाब्दी आइपुग्नै लागेको अवस्था छ, आइसक्यो भने पनि हुन्छ। दमौलीदेखि छाब्दीसम्म आउने बाटो चाहिँ सबै पिच छ दर्शकवृन्द। भान्जा, भान्जा, अगाडि नै, अगाडि नै। अहिले चाहिँ हामीले छाब्दी बस पार्क पार गरिसकेका छौँ दर्शकवृन्द। हजुरहरू छाब्दी आउन चाहनुहुन्छ भने दमौलीदेखि सार्वजनिक गाडीको सेवा सुविधा पनि छ दर्शकवृन्द। माइक्रो साथसाथै जिप अनि बस पनि छ होला सायद। तपाईँहरू सार्वजनिक यातायातबाट पनि आउन जान सक्नुहुनेछ। मेरो एकजना साथीको घर यतै छ।
पुनः प्रयास गर्नुहोला। The number you're dialing is currently busy. Please.
हजुर
ल सर।
हजुर, कहाँ जान लाग्यो?
हामी यो प्रहरी चौकी भनेर सानो साइनबोर्ड रहेछ नि, केशवटार जाने र छाब्दी जाने चोकनिर क्या, छुट्टिने बाटोतिर।
ए, उतै कि कहाँ हो तपाईँ त? ए ल।
ए, देखेँ देखेँ हजुरलाई। ए, यता रहेछ नि त। दर्शकवृन्द, हामी चाहिँ छाब्दी बराही मन्दिरको नजिकै आँगनीमै आइपुग्यो भने पनि हुन्छ। हामी यताबाट आएको, अब छाँगा जाने यता छ भने मन्दिर, मुख्य मन्दिर छाब्दी बराही मन्दिरतिर जाने बाटो चाहिँ यता छ। र हामीलाई रिसिभ गर्नुभएको छ एकजना मेरो मित्र हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
ल, छोटो हजुरको परिचय दिइदिनु।
मेरो नाम चाहिँ दुर्गाबहादुर थापा मगर।
हजुर हजुर।
म छाब्दी बाराही स्थानीय बासिन्दा, ब्यास नगरपालिका वार्ड नम्बर 14को चाहिँ म बासिन्दा हो।
हजुर।
विशेष गरी म छाब्दी बराही मन्दिरको चाहिँ व्यवस्थापन समितिको चाहिँ उपाध्यक्ष पनि हो।
ए ल।
त्यो कारणले यहाँहरू आउनुभएको छ, यहाँहरूलाई चाहिँ स्वागत गर्न म चाहन्छु।
ल दर्शकवृन्द, Thank you, thank you sir. ल दर्शकवृन्द, आजको यो छाब्दी बराही सँगसँगै यो छाँगाको झरनाको विशेष जानकारी उहाँले नै दिनेछ र हामी देखाउने काम गर्नेछौँ। हेर्दै रहनु होला। हामी चाहिँ छोटो छाब्दी बराही मन्दिरको दर्शन गर्न जाँदैछौँ। जोरले नमस्ते है। दर्शकवृन्द, अहिले चाहिँ छाब्दी बराही मन्दिरको यो जाने बाटोमा दुई साइड मजाले दुई लाइन घरहरू देखिन्छ भने ठ्याक्कै पसल पसलमा मन्दिरमा चाहिने सरसामग्रीहरू सँगसँगै आफ्नो परिवारलाई फिर्ता जाँदाखेरि लानुपर्ने उपहारहरूको सबै।
बिक्रीको लागि राख्नु भएको छ। दर्शक पनि यहाँ खाजा खानको लागि फर्किँदाखेरि आलु चप समोसादेखि लिएर सबै होटलहरूको व्यवस्थापन छ।
छाँगादी रेस्टुरेन्ट, हाम्रो
हजुर, मासको बाह्र दिदी, ल अहिले पछि छिर्छु है।
यो छाँगादी रेस्टुरेन्ट,
ए छाँगादी रेस्टुरेन्ट। ए यहाँ चाहिँ दर्शकबिन तपाईँहरू बास बस्नुहुन्छ भने पनि होटल लजको व्यवस्थापन, रेस्टुरेन्टको व्यवस्थापन, खाजाको व्यवस्थापन सबै।
छाँगादी होटल
यो बजार चाहिँ पछि बनेको छ, किनभने सबै घरहरू चाहिँ नयाँ स्टाइलको छ नि त,
एकदम पछि बनेको यो लगभग अहिले हजुर यो लगभग यो बजारको यो 10-15 वर्षको भित्रमा अन्तरमा चाहिँ यो बनेको, नत्र भने योभन्दा अगाडि चाहिँ सानो सानो झुप्राहरू मात्रै थियो।
यस्तै किसिमको होइन, यस्तै किसिमको मात्रै थियो होइन पहिला।
हजुर
ए ल यहाँ दिदीले चट्टै मिठो मिठो सेल, कति ठुलो सेल हो दिदी यो। बराई रेस्टुरेन्ट। दर्शकबिन हामी चाहिँ ठ्याक्कै छाब्दी बाराही मन्दिरको अब पहिलो प्रवेशद्वार जस्तो देखिने हेर्न सक्नुहुन्छ। यहाँ मजाले कति राम्रो। हजुर के छैन दिदी? यहाँ बलि दिइसकेपछि
हजुर, यो हाम्रो छाब्दी बाराही विकास कोषले यो सरसफाइको लागि पनि व्यवस्थापन गरेको छ।
हजुर हजुर
तपाईँहरू यदि बलि दिइसकेपछि अनि तपाईँहरू चाहिँ मन्दिरबाट फर्केर चाहिँ यहाँ हाम्रो यो सरसफाइको लागि हाम्रो 4-5 जना चाहिँ सफाइ कर्मचारी पनि छन्।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ घर लगेर आफैले भुत्ल्याउनु पर्ने, सफा गर्न पनि कुनै झन्झट छैन। यहाँ मजाले तपाईँको चाहिँ एउटा बोका चाहिँ लगभग 10 मिनटभित्र चाहिँ एकदम सरसफाइ गरेर एकदम खाना लायक उपयुक्त बनाएर दिन्छ।
हजुर। कति कति छ सर मूल्य?
यो मूल्य चाहिँ हाम्रो ठ्याक्कै यहाँ लेखेको पनि छ, यहाँ तपाईँहरूले चाहिँ बोर्डमा पनि हेर्न सक्नुहुन्छ।
ए ऊ त्यहाँ रहेछ है। ए ल
बोकाको चाहिँ यसरी छ होइन। पाठी अलि पाठी भन्नाले हामीले चाहिँ अलि पाठी चाहिँ किनभने हजुर पाठी यहाँ फेरि कति कति मान्छेलाई चाहिँ यस्तो ऊ पनि भएको छ कि यो पाठी किन लेखेको भन्ने कुरो भएको छ होइन।
ए बोकाको 500, पाठी 400, कुखुरा 100, परेवा जोडी 50।
तर पाठी चाहिँ के हुन्छ भने हाम्रो 3 महिनाभन्दा मुनिको पाठी मात्रै पूजा हुन्छ, त्यो कारण पाठी सानो हुन्छ।
ए सानो हो भने हो, ठुलै हुने भयो के अरे?
बोका चाहिँ अब लगभग चाहिँ अब 10-12 धानेको 15 धानेको पनि आउने भयो, त्यो कारणले यहाँ अलिकति छुट्टाएको। त्यसलाई चाहिँ फेरि कसै कसैले विभेद गर्यो भन्ने कुरो पनि छ, त्यही भएर त्यो मैले प्रस्ताउन चाहेको।
ठिक छ ठिक छ। सम्पर्क कार्यालय छाब्दी बाराही विकास कोष ब्यास। यहाँ कति दामी माछाको धारा रहेछ। छाब्दी बाराही मन्दिर प्रवेशद्वार। यता क्यामेराम्यान भाइहरू हुनुहुँदो रहेछ। सन्चै हुनुहुन्छ? ल ल ल ल जाउँ। ल है दर्शक, हामी छिर्यौँ छाब्दी बाराही मन्दिरको परिसरभित्र। सिनारी यस्तो छ। पूजा यता गर्ने मुख्य मन्दिर ऊ त्यहाँ छ।
धन्यवाद भाइलाई। मेरो नाम प्रेम आले र चोलबहादुर आले परे भनेर चाहिँ चिनिन्छ र यस मन्दिरको स्थानीय पुजारी।
हजुर हजुर
र यस मन्दिरको उत्पत्तिबारे र भन्नुपर्दाखेरि हाम्रो बाजे जरसिंह आले बाजे यहाँ माथि चाहिँ गाईको गोठमा चाहिँ बस्नुहुन्थ्यो र एक दिन साँझ पख छाब्दी बराई देवी एउटा बालिकाको रूप धारण गरेर चाहिँ उहाँ चाहिँ बाजे जरसिंह आले बाजेको गाईको गोठमा चाहिँ बास माग्नु पुग्नु भएछ। तत्पश्चात बास माग्दाखेरि ल नानी बास त बस, मसँग खानेकुरा चाहिँ अब बिहानको थियो मैले खाइसकेँ, मसँग केही पनि छैन कि सिर्फ मेरो चाहिँ बिहानको अलिकति गाईको दुध छ त्यो खाएर बस नि त भन्दाखेरि होइन बाजे म छाब्दी बराई देवी हुँ, जुन तपाईँले तल चाहिँ कुण्डलमा चाहिँ माछा मार्नुहुन्छ त्यस कुण्डलमा चाहिँ म चाहिँ एउटा देवीको शालिग भएर म उत्पन्न हुन्छु, तपाईँले चाहिँ साँझ बिहान तपाईँले मेरो नाममा चाहिँ पूजाआजा गरिदिनुहोस् है भनेर चाहिँ उहाँ दुई चार कदम पछि हटेपछि उहाँ अल्पिनु भएछ।
तत्पश्चात उहाँ चाहिँ हाम्रो बाजे चिरनिन्द्राबाट चाहिँ बिउजेको चाहिँ जस्तो भएर चाहिँ झसाङ्ग बिउजनु भयो। रातभरि त्यही कुरा चाहिँ खुल्दुली भयो र एक बिहानै आएर चाहिँ हेर्दाखेरि जुन माछा मार्ने क्रममा ढुङ्गा पल्टाउने एउटा ढुङ्गा थियो, त्यो अचम्मैको चाहिँ एउटा चकित भएर चाहिँ अलिकति त्यसको चाहिँ रङै चाहिँ एकदम चकित भएर चाहिँ गर्दाखेरि हेर्दाखेरि चाहिँ एउटा माछा चाहिँ एउटा कहिल्यै नदेखेको लामो माछा चाहिँ बेरेर बसेको चाहिँ उहाँले देख्नुभएछ। अचम्म मानेर उहाँले चाहिँ त्यो माछालाई चाहिँ चलाउन खोज्दाखेरि सल्ल चाहिँ त्यहाँबाट निस्केर चाहिँ भित्र जानुभएछ। तत्पश्चात साँच्ची नै जुन हिजो रात बेलुका चाहिँ मैले चाहिँ एउटा चाहिँ नानीले दिएको दीक्षा चाहिँ साँच्ची नै रहेछ भनेर चाहिँ उहाँले एउटा त्यसै दिनबाट छाब्दी बराई देवी मत्स्य अवतार देवीको रूपमा चाहिँ उहाँलाई चाहिँ साँझ बिहान जरसिंह बाजेले चाहिँ त्यस पश्चात चाहिँ पूजाआजा सुरु गर्नुभयो र आजको दिनसम्म उहाँको नामबाट चाहिँ पूजाआजा गरेर चाहिँ यहाँ चाहिँ प्रत्येकको जनमानिसको विश्वास के छ भने आफ्नो भएको चाहिँ समस्या, आफ्नो भाकल र सबै कुरा चाहिँ एकदम चाहिँ उहाँले चाहिँ पुऱ्याइदिने हुने भने जनमानसको विश्वास पनि छ। हामीले कसरी थाहा हुन्छ भने पहिला चाहिँ भक्तजनहरू चाहिँ एउटा भाकल लिएर आउनुहुन्छ, तत्पश्चात भाकल पुरा भएपछि फेरि उहाँहरू चाहिँ ल मेरो भाकल पुरा भयो भनेर चाहिँ उहाँहरू फेरि फर्काउन आउनुहुन्छ। त्यसरी नै हामीले चाहिँ साँच्चै नै यहाँको चाहिँ एउटा सत, एउटा धर्म, एउटा संस्कृति भएकोले गर्दाखेरि एकदम यहाँको चाहिँ एकदम सही राम्रो चाहिँ देवीको शक्तिमान हुनुहुन्छ, शक्तिपीठ हुनुहुन्छ। तत्पश्चात आजको दिन मितिसम्म जरसिंह आले बाजे सुरुमा गर्नुभएको थियो भने अहिले मेरो कार्यकालमा आउँदाखेरि दसौँ पुस्ता, अहिले हामी दसौँ पुस्ता भयौँ र यसरी नै हाम्रो निरन्तर हाम्रो चाहिँ परिवारबाट पूजाआजा देवीको चाहिँ साँझ बिहान चोखो नितो भएर हामीले पूजा गरेर आएका छौँ।
हजुर हजुर हजुर। ए, यहाँ भक्तजनहरू चाहिँ पूजा गर्न चाहिँ कुन दिन नआउँदा हुन्छ, कुन दिन चाहिँ तपाईँहरूले पूजा गर्नुहुन्न?
यस्तो छ हाम्रो चाहिँ नि छाब्दी बराई माताले उतिखेर जरसिंह बाजेले के भन्नुभएको रहेछ भने अरू दिनमा चाहिँ मेरो चाहिँ पाठ पूजा गर्नुहोस्, भोग चढाउनुहोस्, सबै कुरा गर्नुहोस्, तर एकादशी र औँसी साउन महिना म गुफा बस्छु। म गुफा बस्दाखेरि मलाई कसैले पनि मलाई चाहिँ त्यस्तो चाहिँ पूजाआजा नगर्नुहोस्, पूजाआजा गर्दा पनि लाग्दैन भनेर चाहिँ उहाँले उतिखेरै दिशा दिनुभएको रहेछ। र त्यसअनुसार चाहिँ एकादशी र औँसी साउन महिनामा यहाँ पूजा चाहिँ बन्द हुन्छ।
ए दर्शकवृन्द, छाब्दी बराई मन्दिर चाहिँ केही साल अगाडि चाहिँ पुनर्निर्माण गर्नुभएको रहेछ, गत सालै हो।
भर्खर गत सालै हो। हजुर,
त्यस कारणले भित्र कस्तो फेरिएको छ एकचोटि मलाई नै हेर्न मन लाग्यो। म एकचोटि भित्र जाँदैछु, हामी सबैजना हेर्दै रहनु होला।
योभन्दा अगाडि चाहिँ खालि ढलानको उ थियो होइन, त्यो पछाडिपट्टि अहिले देखिरहेको त्यो चाहिँ पुरानो मन्दिर भयो होइन।
ए हजुर हजुर।
त्यसपछि हामीले चाहिँ त्यहाँको मन्दिरलाई चाहिँ यो मन्दिर बनाइसकेपछि त्यो ढलान भत्काएर यो मन्दिर बनाइसकेपछि त्यहाँको मन्दिर यतातिर पुनर्स्थापना गरेर यो अहिले चाहिँ नयाँ मन्दिर हो।
ए ए
किनभने पहिला यो तामा पाताहरू केही थिएन होइन।
ए
हामीले चाहिँ यसले चाहिँ यो सँगै जोडिएको एउटा ढलान जस्तो थियो होइन।
हजुर हजुर।
यहाँ यो रूपको चाहिँ मन्दिर थिएन कि अहिले चाहिँ यसलाई चाहिँ हामीले प्यागोडा शैलीको चाहिँ पुरातात्विक हिसाबले बनाएको यो मन्दिर।
ए हजुर हजुर।
पहिला त अलिकति यो ढलान टाइपको थियो अनि यो पछाडिको मात्रै मन्दिर थियो, यो चाहिँ ढलान थियो।
ए हजुर हजुर।
त्यो ढलानले बिचमा हामीले फोरेर अनि यो मन्दिर बनाएको अहिले।
ए ए
अहिले यसले गर्दाखेरि अलिकति छाब्दीको भनौँ न यो मन्दिरको शैली पनि आएको छ।
ए पहिलाको मेन चाहिँ उतापट्टि अगाडि थियो होइन, अहिले त्यहाँ हुन्न, त्यहाँ केही छैन।
हजुर, अगाडिपट्टि छ त्यो, त्यहाँ चाहिँ त्यहाँबाट त्यहाँ चाहिँ काठमाडौँ मात्रै हुन्छ, पूजाआजा चाहिँ यसै मन्दिरमा हुन्छ।
ए मेन मूर्ति चाहिँ यतापट्टि सार्नुभएको।
हजुर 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 हजुर।
ए ल
यो छाब्दी बराई मन्दिरको चाहिँ एउटा शक्ति भनौँ अथवा के भन्ने होइन, यो जति नै बाढी आए पनि यसले चाहिँ अहिलेसम्म चाहिँ मन्दिरलाई चाहिँ असर गरेको छैन कि।
हजुर हजुर। क्षति पुर्याएको छैन है।
योभन्दा मुनि गएर दायाँ बायाँ चाहिँ गर्छ होइन, तर यो मन्दिरको अब जुन देखिराख्नु भएको छ यो अहिले झरना, यो सानो भए पनि ताल होइन, अनि यो मन्दिरको जुन अहिले यसो हेर्दाखेरि यो खोलाले माथि माथि ढाकेर जान्छ बरु होइन, तर मन्दिरभित्र चाहिँ पस्दैन।
हजुर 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 हजुर। हो हो। हजुर हजुर। है।
अनि यो एउटा अचम्मको कुरो पनि छ, एकदम एउटा शक्तिपीठ भनौँ न, यो एउटा शक्तिपीठ भएर पनि होला।
हजुर हजुर।
अनि फेरि अहिले चाहिँ तपाईँहरू जाँदै हुनुहुन्छ छाँगा, छाँगासँग चाहिँ यो यसको एउटा चाहिँ के जोडिएको छ भने यो छाँगा, यो अहिले मन्दिरभित्रको कुण्ड, कुण्डमा आउने पानी चाहिँ यो मन्दिरको मूल चाहिँ त्यो छाँगो हो।
हो हो हो। हजुर हजुर।
लगभग यहाँबाट 2 किलोमिटर पर छ त्यो छाँगो।
ए हजुर हजुर।
यो पुरा डाँडाभित्रबाट भित्रभित्र छिरेर चाहिँ यहाँ आउँछ।
ए कुण्डमा आउने पानी छुट्टै, यो पानी छुट्टै।
कुण्डमा आउने पानी छुट्टै, यो पानी छुट्टै, किनभने यो जति नै धमिलो भएर बाढी आए पनि त्यहाँभित्र धमिलो हुँदैन।
ए ए
जब छाँगा चाहिँ हाम्रो त्यो छाँगा, हाम्रो छाँगाडीबाट छाँगाडी भन्छ हामीले त्यसलाई, त्यो झर्नाबाट चाहिँ आएको पानी त्यता चाहिँ बाढी आएपछि धमिलो भएपछि बल्ल यहाँ चाहिँ धमिलो हुन्छ।
हजुर हजुर।
त्यही कारण पनि मैले अघि मन्दिरतिर जाउँ अनि योसँग चाहिँ सम्बन्धित छ त्यो छाँगा चाहिँ मन्दिर, छाँगाडी भनेर चाहिँ मैले त्यो भनेको कारण त्यो हो।
ए हजुर हजुर। हजुर हजुर। मन्दिरको दर्शन सँगसँगै तपाईँको मनलाई आनन्दित बनाउन सक्नुहुन्छ दर्शकवृन्द यो दृश्यले। अहिले चाहिँ हामी यतापट्टि पुरानो मन्दिर र नयाँ मन्दिरको बिचमा छौँ र यतापट्टि चाहिँ मेन देउता मान्ने कुण्ड र बाम माछा निस्किने यहाँ छ है। बाम राजबाम भन्छ होइन, जसलाई चाहिँ हामीले देउतै मान्छौँ है।
होला के हो नि यो टुप्पा के हो नि,
हजुर ए
जिउँदो भगवान्को मूर्ति
उ त्यहाँ टुप्पो होइन त, यो होइन त,
पहिला कति थियो नि है यो रहभरि।
ल दर्शकवृन्द, अहिले चाहिँ हामी भित्र मन्दिर परिसरबाट बाहिर निस्किसकेका छौँ। र दर्शकवृन्द, यहाँ छाब्दी बाराही मन्दिरमा बलिको रूपमा परेवा र बोका यतापट्टि र कुखुरा, हाँस र राँगोहरू चाहिँ यहाँ सानो देखेको मन्दिरमा होइन।
किन हुन्छ हामी
डन्डीफोर आएको त होइन बहिनी यो? ए कालो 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 लागेको रहेछ, जाँदो रहेछ जान त। मिठै छ? ए ल
रमाइलो गाउँको
ल, बहिनीले जोख्दै हुनुहुन्छ।
ल लैजानु सुन्तला एकदम मिठो छ है। हाम्रो कुलुङ गाउँको माथि डाँडा लेकको ल यो एकदम मिठो छ यो हाम्रो यहाँको डाँडा लेकको।
ल किन लाइन बसेको तिमीहरू? हँ, किन लाइन बसेको? त्यतिकै? ए टुर हो? कहाँबाट? थर्पुबाट आएको? खै त बाबा मम्मीहरू? ए तिमीहरू मात्रै आएको हो? ए ल राम्रोसँग जाऊ है त, फर्क है। ल बाच्याको आले हर्को पुराले क्या खायो बहिनीले यहाँ सेल जे जे हाले हाले हाले।
गाई
ल दर्शक यो चाहिँ छाब्दीमा पाएको रिसिङ्गे बाह्र विशेष। पर्दैन पर्दैन ल त्यसो भए थोरै थोरै मात्रै चाख्छ।
छुट्टै त्यो छ नि क्या यो मेन त
लाफाजीले एकदमै चाख्ने आग्रह गर्नुभएको कारणले थोरै चाख्छु। माथि लिएर गएर खाजा खान्छौँ। माथि वाटरफलमा पुगेपछि।
छुट्टै टेस्ट हुन्छ कि यो चाहिँ अलग हुन्छ कि। हाम्रो त्यो चाहिँ पहिला कुलुङतिर बनाएको चाहिँ एकदम साह्रो हुन्थ्यो है।
मिठो छ। हाम्रोतिर साह्रो हुन्छ, कालो कालो देखिन्छ होइन।
यो चाहिँ एकदम सफ्ट हुन्छ।
छाँगडी रेस्ट हो। दर्शक, मैले यहाँ अघि क्यामेरा खिच्दा खिच्दा क्यामेरा छुटेको थियो माथि त्यो झर्नातिर, यहाँ पाइदिएर बाजेलाई बुझाइदिनु भएको रहेछ। माकु के सुइया र
ए हजुर।
ए हजुरले पाउनु भएको? ए ल, ए सहायक पुजारी तिलबहादुर थापा, सहायक पुजारी तिलबहादुर थापाज्यूले पाएर राखिदिनु भएको रहेछ। बाजे धन्यवाद नाकु के है।
ल ल ल भाइ, ल
ल ल न है। यो क्यामेरा। दर्शक पनि हामी चाहिँ छाब्दी बाराही मन्दिरबाट फर्किसकेको छौँ। अब चाहिँ हामी छाँगदी वाटरफल जाँदैछौँ। यताबाट जाने रहेछ।
यताबाट जाने हुन्छ होला नि, ए होइन, यतैबाट जाने हो।
हामी हिँड्यो भने 20 मिनट, 2 किलोमिटरको बाटो हिँड्यो भने 20 मिनट र बाइकमा गयो भने एकैछिनमा पुगिन्छ। बाइकमा पनि जान सकिन्छ दर्शक पनि। तपाईँ लास्टमा आउनु है। र हाम्रो यात्रा सुरु भयो दर्शक, छाँगदी जानलाई, झरनामा जानलाई।
टाढै हुन्छ यहाँबाट आउने है।
हिँडेर आयो नि भएन 2 किलोमिटर त। बर्खामा त पानी आउँछ होला नि यहाँसम्म। खाल्टोमा छिर्यो। कस्तो ठोक्यो मामा।
कहाँ तिम्रो खुट्टा?
खुट्टा होइन, गेडा ठोक्यो।
लड्यो क्या? सकेन।
त्यो बाँदर हो क्या हो? के छिरेको यहाँ त्यो भर्खरै?
ओह्रालो पनि रहेछ।
गोरेटो होइन त। झन्न तानेछ मेरो स्कुटरले त।
यहाँ।
हिँडेर आएकै हुन्छ।
अहिले ओह्रालो आउँदाखेरि राम्रो पर्छ अहिले है,
किन?
ब्रेकर छ अनि
मैले बसालिहाल्छु नि। तेरिका झाडी त कुरै कुरो लाग्यो हौ खुट्टाभरि।
ल हुन्छ।
कुरो।
केही छैन, यहाँ कुरो लाग्छ, फेरि टिपेर फालिन्छ। ल लाफा, यहाँसम्म आउने जुन यो रोडको एक्सेस छ नि, हिँडेर आयो भने चाहिँ यही हो कि अर्कै फरक बाटो छ?
हजुर, हिँडेर आयो भने चाहिँ ठ्याक्कै अब त्यो रोड त्यो अघि हामी खोला तरेर आयौँ नि, त्यहाँ अलिकति माथि उकालो चढेर यसरी आउँदाखेरि यो रोडमै आउन चाहिँ पऱ्यो पर्न त, जाने बाटो त यही हो है।
हजुर हजुर, जस अलिकति फरक छ, पर्यो।
अनि कतिले हजुर सर्टकट नै छ।
तर अलिकति सर्टकट चाहिँ छ उताबाट होइन? ए ल ठिक छ ठिक छ भन्छ।
ल कुरो चाहिँ झ्याप्पै भयो।
ल होइन, अनि हिँडडुल गरिसकेपछि यत्तिको भएन भने मजा हुन्न क्या, हो के भन्छ?
यो पार्किङ सकिसकेपछि
2080।
बनाएको पनि
2080 3 13 भनेर चाहिँ यहाँबाट चाहिँ एउटा ढलान जस्तो छ सर, ढलान जस्तो बाटो बनाउनु भएको छ। ए पदमार्ग चाहिँ ठिकै छ ल।
मार्ग चाहिँ अलिकति अहिले चाहिँ घारी भएछ। अस्ति नै ठ्याक्कै चाहिँ भदौ असोज कार्तिकतिर चाहिँ एकदमै मान्छे फ्लो हुन्छ होइन, अहिले भिडभाड हुन्छ, त्यतिखेर चाहिँ सबै राम्रो हुन्छ।
हजुर भिडभाड
अहिले चाहिँ अलिक घारी भयो।
ए ठिकै छ, केही छैन। झन् प्रकृतिसँग छुँदै टच गर्दै जाने हो नि।
यस्तो बाटो 3-4 घन्टा हिँड्नु
र दर्शक पनि यो पदमार्ग चाहिँ चट्ट ढलान गरेर हिँड्नलाई चाहिँ सजिलो छ। यो माथि ए
अर्को सालको बजेट
माकुराले आइपुग्न लागेको हो कि जस्तो फिल भइरहेछ, किनभने झरनाको पानीको आवाज सुनिरहेको छु दर्शक पनि। अहिले चाहिँ ढलान बाटो सकिएर गोरेटो बाटो दर्शकबिन वनमा छुट्टै मजा आइरहेको छ, एकदम शीतलु।
अहिले चाहिँ पिकनिक स्पट बनाउनु सक्यो भने राम्रो हुन्छ।
तपाईँले कसरी मोड कुन मोडमा चाहिँ फेरि याद आएर यतातिर आउनु पऱ्यो भने चाहिँ कुन कसरी विचार गर्नु हो भने
होइन सोच्नु त पहिल्यैदेखि सोचिरहेको थिएँ, टाइमिङ नै मिलिरहेको थिएन क्या। यो नजिकै झरना छ, एकचोटि एक्सप्लोर चाहिँ गर्नुपर्छ भनेर चाहिँ मनमा त लगाइरहेको हो। ओहो दर्शकबिन ल
खानु पऱ्यो नि त हौ, माथिबाट ठुलो आउँछ।
पछाडिको सिनारी हेर्नु दर्शकबिन, ठुलो पखेरा छ। ओ त्यहाँबाट टुप्पोबाट आउँदैछ है।
धेरै हाइट पो रहेछ नि।
अब ओह्रालो।
पानी ठुलो भएको बेलामा त डर
ठुलो भएको बेलामा त दामी हुँदो रहेछ।
टाइपको ठुलो पानी
सबै यहाँ तल छ। खानु पर्ला जस्तो।
हजुर
खाजा त यहीँ ल्याएर खानु पर्ला जस्तो।
दामी छ है त्यहाँ बसेर खानु है।
म लिएर आउँछु, म लिएर आउँछु खाजा।
हजुर हो र?
होइन।
होइन पर्दैन, ठिकै छ, उतै गएर खाउँला, केही फरक पर्दैन। ओहो यो चाहिँ एकदमै सामान्य गोरेटो बाटो भयो दर्शकबिन। झरना उता छ, यतापट्टि चाहिँ चट्ट रकै भनौँ न,
चट्टान।
चट्टानको बाटो।
म चाहिँ यताबाट गएँ।
हजुर हेत्तेरिका यार भान्जा यताबाट आउनु न, तपाईँ एक्स आर्मी भन्नलाई नि अलि।
यस्तो धेरै बाटो पहिला हिँडिसक्यो, अब मन लाग्दैन भन्नु न।
वाउ ओहो हो हो।
नेचुरल सावर।
हो, त्यहाँ ओडर पनि छ।
ए उतापट्टि कतिसम्म भित्र जान सकिन्छ सर?
हजुर, त्यो भित्र जानु
जानुभएको छ तपाईँहरू?
हामी चाहिँ अलिक सानो सानो हुँदाखेरि त्यस्तै 10-15 मिटर, 5-10 मिटर चाहिँ भित्र रह, भित्र त जान डर लाग्यो,
ए हो र? ए भनेपछि भित्र कतिसम्म लामो छ कति गहिरो छ त्यो चाहिँ पत्ता लगाउनु भएको
लामै छ।
एकछिन ठ्याक्कै यति मिटरको ऊ भन्ने चाहिँ थाहा भएन।
छैन? ए
अब छिर्ने हो त मामा।
जाऊँ न त।
यहाँनिर अलिअलि समाएर दुईवटा चाहिँ पिकनिक स्पट बनायो भने अनि बाटो यो उताको जस्तै ढलान बाटो यतासम्म आइपुग्यो भने त अलि ऊ हुन्छ।
हजुर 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 हजुर। नत्र भने त त्यतिखेर त किसिमै हुन्छ क्या।
ल
मैले बर्खामा हेरेको थिएँ कि मेरो
हजुर
ठ्याक्क तल जानको लागि चाहिँ यहाँ सिँढी बाटो रहेछ दर्शक पनि, यहाँबाट सट्ट जाने।
उयोहरू थियो।
फोटो खिच्नुपर्छ है अब त।
ए यहाँको पानी चाहिँ फेरि मुनिबाट गायब भएर रहेछ है लफा।
हजुर, यहाँ गाई बाखा अनि पानी चाहिँ कसरी जान्छ मन्दिरमा भने चाहिँ यो मुनिबाट गएको भन्दा पनि यो परको यो एउटा छर्के छ कि यो ढुङ्गाहरू होइन, ठ्याक्कै यो परबाट यसरी जाने हो कि यो ठ्याक्कै त्यहाँ मन्दिरमा निस्किन जाने पानी चाहिँ यो हो।
हजुर हजुर हजुर। ए हजुर हजुर। ए ए मन्दिरको कुण्डको त्यो माछै माछा बाम राजबाम भएको ठाउँमा।
फेरि यो हजुर कुण्डको पानी चाहिँ हजुर राजबाबा भएको ठाउँको पानी चाहिँ यो।
यताबाट आउनु त मामा, यताबाट आउनु त।
यहीँ दमौलीको त मलाई थाहा छैन।
त्यही फर्स्ट टाइम है। ल हामी चाहिँ अलिकति
तर मामा खाजा त
है हिँड्नु जानु।
यहीँ ल्याएर खान्छ।
ल कुदेर आउनु त्यसो भए, त्यो झोला यहाँ राख्नु।
सबै जानुहुन्छ कि खाजा?
ल दुईजना जानु त्यसो भए, रुपेश भाइ जान्छौ? हामी चाहिँ दर्शकबिन पानी त्यसपछि खाजाहरू लिएर आएको थियौँ। अनि त्यहाँ स्कुटी बाइक पार्किङ गरेको ठाउँमै डिक्कीमा राखेको थियौँ, बिर्सेर आएछ। भान्जा जाँदैछ लिनलाई र नरेश भाइ जाँदैछ। यो हल्ला छ भान्जा है, हल्ला छ, यो हल्ला छ है। यसरी आउनु।
त्यसलाई
यति दामी लोकेसनमा आएर मजाले हेरेर अनि खाँदाखेरि छुट्टै मजा हुन्छ।
अँ त नि है।
असार साउन भदौ असोजतिर चाहिँ त्यो ढुङ्गादेखि यो वरिपरि यो अहिले जुन छाया झरिरहेको छ नि, त्यो बराबरको एकदम ठुलो झरना झर्छ यसमा है।
हजुर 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 है। यहाँ त बस्नै सकिन्न होला त्यसो भए त, छ्यातिएर।
एकदम चाहिँ के अरे यो स्यास भनौँ न, पानीकोले चाहिँ एकदम हान्छ, पुरै एकदम शीतल हुन्छ त्यतिखेर चाहिँ एकदम हेर्न लायक हुन्छ।
हजुर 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 है। अँ त नि,
यो लगभग अहिले त सानो छ, यो चाहिँ ठ्याक्कै बर्खाको बेलामा चाहिँ एकदम ठुलो, एकदम हेर्न लायक हुन्छ।
हो हो। दर्शक, यो चाहिँ बिचको खाल्टो चारतिरबाट घेरिएको ठाउँ भएको कारणले यो ड्रोन सट हान्नको लागि सिग्नलै देखाएन। हामी थोरै अलिकति हाइट ठाउँतिर जाने प्रयासमा हुनेछौँ है। कस्तो छ सर बाटो?
चढ्नु पर्छ कि
बाटो कस्तो छ?
पहिला चढेकै बाटो हो कि अहिले त
पहिला चढेर हिँडेको बाटो है।
भएर अलि गाह्रो गाह्रो हुँदो रहेछ।
खासै त्यस्तो गाह्रो छैन दर्शक पनि, यो ढुङ्गा स्लोप स्लोप आकारमा छ।
ल ल,
ल
काँडाघरि।
अब चाहिँ डर लाग्ने बाटो नरहेछ।
हजुर
ल हिँड्नुहोस्। र दर्शक पनि हामी चाहिँ तलबाट पखेर चढेर माथि माथि यो झाँगै झाङ आएर लाफा र म चाहिँ अलिकति माथि आइसकेको छौँ। यहाँबाट चाहिँ टक्क पारिपट्टि झरनाको मुहान देख्न सकिन्छ। तेर्सो रूपमा यो ढुङ्गाको चट्टानको सरर गएर यहाँबाट सरर खसेछ भने बर्खाको बेलामा चाहिँ त्यहाँदेखि नै सुरु हुन्छ होइन झर्ने, त्यहाँदेखि यहाँसम्म पुरै पछ्यौरी जस्तै देखिन्छ होला, सेतो पछ्यौरी है।
हजुर हजुर, एकदम एकदम राम्रो चाहिँ दृश्य चाहिँ त्यतिखेर भन्नु।
हामी चाहिँ माथि गएर आयौँ दर्शकबिन। ड्रोनको सिग्नल दिएन। भान्जाहरू चाहिँ यहाँ आमा जाडो भएन भान्जे?
भयो, अलिअलि भयो।
आमामामा कसको
त्यो खाएर गरे, त्यो खाएर
यस्तो फोहोर चाहिँ गर्नु भएन, हामीले ल्याएको भएर यिनीहरू
होइन, हामीले ल्याएकै छैन त्यो।
होइन होइन,
त नि।
यहाँ हाम्रो त
हाम्रो सामानहरू यहाँ छ, हामी चाहिँ खाएर बाँकी बसेको फोहोरहरू चाहिँ लिएरै जान्छौँ दर्शक पनि। यसरी फोहोर चाहिँ नगरौँ। जहाँ पनि घुम्न जानुहुन्छ तपाईँले खानेकुरा त बोकेर हिँड्नुहुन्छ अवश्य पनि, मिठो मिठो खानेकुराहरू खाइसकेपछि त्यो प्याकेटको प्याकहरू, पानीको बोतलहरू जहाँ पाए त्यहीँ फालेर चाहिँ नहिँड्नु होला।
हजुर,
हेर्नु त यसरी देखिरहेको छ, यस्तो चाहिँ नगर्नु होला है दर्शकले। हाम्रो चाहिँ कहाँ छ?
यो हो, यो बोतल पानी हो। अहिले हामी टिपेर लिएर जाने हो।
हाम्रो चाहिँ यता छ। ल यहाँ धेरैजनाले खाएर फालेर गएको प्लास्टिकहरू चाहिँ जम्मा गरेर जलाउने प्रयासमा छौँ हामी। जल्छ कि जल्दैन बरु है,
लाइटहरू यही हो।
पानीले गर्दाखेरि भयो।
बलेन क्या है?
होइन, यहाँ ऊ मैला।
ए जल्यो। र यो झरनाको नजिकै गुफा जस्तो पनि रहेछ दर्शकबिन। ऊ त्यहाँ एकचोटि ट्राई गर्नुपर्छ क्या। ल हामी चाहिँ त्यहाँ माथिको यो गुफामा कतिसम्म चाहिँ जान सकिन्छ जान्छौँ। यो मोबाइलको लाइट मात्रै छ, अरू केही छैन। यहाँ गुफा पनि छ भनेर थाहा भए चाहिँ अलिकति पावरफुल लाइटै लिएर आउँथ्यौँ है। भन्छ दामी छ त यार लोकेसन त।
Oh my God, oh my भन्जे दामी छ त है।
हँदारो छ त यहाँ त घर बनाउनु जस्तो है।
नि बाला त लाइट अलि अगाडि, अलि अगाडि अगाडि जाऊ त,
के लेख्यो होला, ठुलै रहेछ।
ठुलै छ। ल भान्जा अगाडि जाँदैछ।
ए बियरको बोतल त के त्यहाँभित्र अलि अगाडि खाल्डो छ तल।
अघि कहाँसम्म गयो तिमी? ए हो र, अझै छ
अझै तल पनि छ कि अझै
एकछिन। ए
यहाँबाट नि मुनि पनि छ। ए चमेरा आयो, फेरि चमेरा आयो अभि डर लाग्यो मलाई त।
हँ हो र,
ऊ आउनु, ऊ फेरि आयो, आउनु न आउनु।
के नि हुन्न।
ऊ ऊ देख्नुभयो
खोइ ए अरे यहाँ त निकै गहिरो
गइरह क्या यता। ऊ त्यहाँ मुनिबाट नि अझै छ।
अझै छ। खै खै
ऊ त्यहाँ हेर्नु त, ऊ देख्नुभयो?
ए अँ देखो म जुम गर्छु। ऊ तलबाट
अझै जुम गर्नु अझै हुन्छ। हो त्यहाँनिर
त्यहाँबाट नि प्वाल रहेछ है।
यता नि प्वाल हेर्नु त, यता माथिपट्टि
ए अँ यता नि प्वाल रहेछ। तलसम्म जाने बाटो चाहिँ यहाँबाट छ।
जाने हो र?
पर्दैन भयो अहिलेलाई यति नै इन्डिङ गरौँ।
हिँड्दै त्यहाँ नाम पनि लेखेको, कसले हो याम लेखे त्यहाँ भित्तामा।
खोइ देखाउँ देखाउँ।
ऊ देख्नुभयो?
ल दर्शकबिन, हामी चाहिँ यो छाब्दी बराईको नजिकै रहेको छाङछाङदी छहराको
हिँड्दै यहाँ पानी चुइया यस्तोमा क्या, यता माथि बाँध्नु न यस्तो, यस्तो यस्तोमा क्या त्यो कुनै कुनै ढुङ्गाहरू कति वर्ष लाखौँ वर्षमा आयो चुहिँदा चुहिँदा
गुफामा हो पानी चुहाएर रहेछ है, पानी चुहिरहेको रहेछ। ए नरेश पनि आएको? ए भान्जा दामी छ है आज भान्जा।
हजुर राम्रो छ,
तल जाने हो र?
जाऊँ न, जानु अट्छ।
जानु त मिल्छ, मिल्न त मिल्छ,
तपाईँहरू जानु भए जानु सकिन्छ अनि त्यति ऊ गाह्रो छैन तलसम्म त। खै त जाउँ, खै त म निस्किन्छु।
जाने हो र? म चाहिँ आएँ है।
ल
सुकुटी बनाइदिने जाएको
ल
म चाहिँ ब्याग हुँदै भान्जाहरू चाहिँ तलसम्म जान्छ भन्दै थिएँ।
तपाईँ के डराएर फर्किनु हो कि के हो?
हो भान्जा पर्दैन भान्जा भयो अहिले नजाऊ।
हजुर हो
अरू चाहिँ गएको रहेछ त्यहाँ।
बाटै थाहा छैन।
गएर रहेछ।
ए
अब त्यहाँ याम लेखेँ, कसले लेखेँ त उहाँ
अँ त त्यत्रो माथि उतापट्टि भित्तामा है।
खै म नि हेर्छु।
ल जानु गएर हेरेर ल नर्स जा त पनि जा।
ऊ छ के भान्जा हेरिसक्यो, हेरे ऊ त्यहाँबाट हेरेको
तिमी गएपछि कि अघि नै? ए ल ल नजा त्यसो भए।
तर तलतिर रहेछ कि आउने अब नयाँ गाउँमा नि छ यस्तो, नयाँ गाउँमा झन् ठुलो होइन के भन्छ
अँ यहाँ पनि ठुलो छ जस्तो लाग्यो क्या है भान्जा।
हेर्नु न भित्तामा चमेरा गइरहेछ होला के।
अँ उता भान्जा, उता भान्जा, दुईजना भान्जा हेर्दैछ। गुफा अझै पनि मुनि छ, उता बाहिर उता छ, अझै निकै लामो छ।
त्यो चमेराको गीत हो।
यहाँबाट चाहिँ यस्तो दामी देखिन्छ क्या सोलिङ।
जान लाउनु भएको?
जान लाग्यो हो र भान्जा? ओ भान्जा भयो नजानु, आउनु आउनु आउनु। ओ भान्जा पर्दैन क्या आउनु।
हेर्न आएको हो त्यहाँसम्म, त्यहाँबाट मुनि कस्तो रहेछ भनेर हेर्न हो।
रुपेश
यता चाहिँ बन्द छ रहेछ,
हो त्यो होला, त्यो
भयो आउनु आउनु।
फेरि यता तल गयो तल।
ओ भान्जा आउनु क्या, यसरी नयाँ गुफामा सट्टै छिर्नुहुन्न।
हजुर तल गएको रहेछ फेरि।
तलतिर रहेछ त नि।
अँ छ छ। यहाँ चाहिँ नयाँ गुफा पत्ता लगाउनलाई चाहिँ नयाँ के अरे इक्विपमेन्टहरू है, अक्सिजनहरू सबै लिएर जानुपर्ने हुन्छ क्या, बुझ्नु भएन
हजुर
भान्जा? दामी छ नि। जाने होइन
बाहिर।
तलसम्म जानु हो? ए रुपेश खोइ, रुपेश ए।
बाह्र र सेल है।
तर एकदम टेस्टी छ।
के हो यो? कस्तो भन्छ? ठिक छ, खानु भन्छ।
मिठो।
सुन्तला हो यो।
सुन्तला भन्छ।
आगोमा टेक्नु होला, आगोमा।
बाह्र स्पेसल रिसिङ्गे हो है, रिसिङ्गे। बाह्र स्पेसल रिसिङ्गे हो क्या, रिसिङ्गे। ल ल आधी आधी खानु।
हुन्छ हुन्छ।
दर्शकबिन ठ्याक्क उयो यतापट्टि ठ्याक्क त्यहाँ त लगभग 100 जना जति नै अटाइन्छ होला है।
सम्म।
त्यो माथिको जुन ढुङ्गाको छाना जस्तो छ, भित्रपट्टि कोपिएको छ, पानी असिना परे पनि त्यो भित्र बसिसकेपछि केही हुन्न। त्यहाँ आएर पिकनिक स्पोट गराएर अथवा खानपिन गरेर ड्राई पिकनिक गर्न नि सकिन्छ, पानी परे पनि बर्खायाममा। हाम्रो भाइले खतरा पोज दिएर खिच्दैछ यार झर्ना यार। भन्छ ए भाइ। ल हामी चाहिँ के अरे फर्किन लागेको अब यो झर्नाबाट। एकदमै दामी छ यो। यसलाई ड्रोन सट भ्यू देखाऊँ कि भनेर यहाँ पखेर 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 माथि चढेर ऊ त्यहाँसम्म गइयो। सिग्नल के अरे सेटेलाइटको उस नै देखाएन। ल दर्शकबिन अहिले चाहिँ हामी यो ढुङ्गाको चट्टानको छाना जस्तो ठाउँमा आइपुगेको छौँ। निकै नै ठुलो छ। आमामा कस्तो मजाले यो प्लास्टरै गरेर जस्तो सिधा सिधा छ त है भान्जा।
हजुर।
उता हाम्रो दुर्गा लाफाले फोहोर प्लास्टिकहरू जलाउँदै हुनुहुन्छ।
यति हल्लियो।
दर्शकबिन अहिले चाहिँ के थाहा पायो भने हाम्रो दुर्गा सरले भन्नुभएको यो माथिको जुन प्लास्टर गरेर छाना जस्तो देखिरहेको छ त्यो चाहिँ पहिला यहाँ पनि ढुङ्गै लहरे रहेछ। यो अहिले यो जुन तल ढुङ्गा देखिराखेको छ माथिबाट चाहिँ खसेर यहाँ आएर बसाएर रहेछ। कति सालमा थाहा छ लाफा, कति वर्ष अगाडि?
त्यो चाहिँ त्यस्तो थाहा भएन है खासै ठ्याक्कै, तर धेरै सुने अनुसार चाहिँ त्यस्तो चाहिँ अब 200-300 वर्ष अगाडि नै भनौँ न त्यस्तो भएको यो चाहिँ भएको।
जस तपाईँले बाल्यकालदेखि नै देखेकै यस्तै हो? ए हो हो हो।
हाम्रो लागि किंवदन्ती जस्तो भयो।
जस धेरै उहिलेको
हजुर हजुर,
जमानामा चाहिँ खसेर चाहिँ यहाँ ढुङ्गा चाहिँ झ्याप्प यसरी बसाएर रहेछ। यसलाई चाहिँ यस्तै रहन दिनु है।
एकदम एकदमै प्रकृति
दर्शकबिनहरूले चाहिँ झरनाबाट थोरै यतापट्टि आइसकेर यहाँ मगर सङ्ग्रहालय रहेछ, त्यहाँ पनि एक नजर लगाइदिउँ है। सम्भन्छ। अहिले चाहिँ यो झरनाबाट चाहिँ थोरै अलिकति यता आइसकेपछि छाब्दी नजिकै मन्दिर नजिकै मगर सङ्ग्रहालयमा ल्याउनु भएको छ लाफाजीले।
मन्दिर नजिकै
यहाँ के के छ भन्ने कुरा चाहिँ ए बनाउने प्रक्रियामा छ लाफा।
यो चाहिँ बन्ने प्रक्रियामा छ। पुरा हजुर, पुरा सामानहरू चाहिँ हाम्रो सामानहरू जोडजाम चाहिँ भइसकेको छैन।
ए
अब लगभग लगभग यो वर्षको 2081-82को अन्त्यतिर चाहिँ हाम्रो भनौँ न यो सङ्ग्रहालय चाहिँ पूर्ण रूपमा गएर रेडी हुनेछ।
हजुर, ए
यो अहिले हजुर हजुर, यो योजना बन्दैछ।
ए यही हो लाफा, यहाँ घुमाउने घर रहेछ।
हजुर, यो घुमाउने बनेको छ है।
हजुर हजुर, हाम्रो छाब्दी बाराही मन्दिरको पुजारी खलकहरूको घर रहेछ माथि।
यो
के यहाँबाट चाहिँ छाब्दी बाराही मन्दिरको त्यहाँ देखिँदो रहेछ है दर्शक, मन्दिर देखिरहेको छ। अहिले चाहिँ परिसर अलिकति भक्तजनहरू चाहिँ गइसक्नु भएको छ, फर्किसक्नु भएको छ, खाली खाली जस्तै देखिरहेको छ अहिले चाहिँ मन्दिर। र यतापट्टि छाब्दी बजार छ। ल दर्शकबिन, हामी चाहिँ छाब्दी मन्दिर, त्यसपछि झरना, मगर भाषामा छाङ्गाडी झरना हेरेर त्यसपछि लगतै मगर सङ्ग्रहालय बन्ने क्रम रहेछ, त्यो पनि हेरेर आयो। आजको भ्लगमा चाहिँ हामी यति नै देखाउँदै हामी सबैजना बिदा हुन चाहन्छु दर्शकबिन। फेरि अर्को भ्लगमा हामी भेट्ने नै छौँ। आजको लागि चाहिँ हामी सबैजना बाई बाई।
नमस्कार, ल बाई बाई है।